हिजो जुन मौद्रिक नीतिले गर्दा अलिक कष्ट भएको थियो, त्यो कष्टलाई अहिलेको मौद्रिक नीतिले कम गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। ठुल्ठुलोले त अब धेरै सुझावहरू दिएका छन्, तर सानोको चाहिँ सानै समस्या छ। अहिले मौद्रिक नीतिमा हामी साना व्यवसाय बढी गरेर बडा आशावादी छौँ। किन त भन्दाखेरि साना व्यवसायहरूले चलायमान बनाउने हो कि अर्थतन्त्रलाई। ठुला व्यवसायले ठुलो एमाउन्ट लिन्छ, तर सानाले चलायमान नगरिकन बन्दैन। अब एलसी खोल्दाखेरि हिजोको दिनमा के थियो त भन्दा 10% धरौटी राख्नुपर्ने। किन भन्दा मान्छेले डलर बेच्यो, 5 जना मान्छे 10 जना मान्छेले डलर बेचेर खायो, उनीहरूलाई कारवाही गर्यो। अब जम्मै 10,000 इम्पोर्टरले त्यो 10% जम्मा गरेको छ, उनीहरूले त खाएको त होइन, हाम्रो ब्याज त लग्यो। ब्याज परेपछि बैङ्कसँग ब्याज तिरेर लिएको पैसा बैङ्ककै खातामा, बैङ्क ब्याज नआउने खातामा राख्नुपर्ने अवस्थाको अन्त होस् भन्न चाहन्छु। मन्त्रीहरू के भन्छ, इम्पोर्ट गर्नुहुन्छ तपाईँहरू, सजिलो छ, नाफा कमाउँछ, गरेर हेर्नुहोस् न इम्पोर्ट, अनि थाहा हुन्छ उहाँहरूले के काम गरेर। उहाँलाई लाख रुपियाँ अहिले दिन्छु, 1,10,000 अर्को वर्ष बनाएर देखाउनुहोस् त नेपालमा व्यापार गरेर। त्यस कारणले उद्योगको त कुरा पर छ, उद्योगको लागि उहाँहरूले धेरै मेहनत गर्नुपर्छ पोलिसीगत रूपमा। दोस्रोमा अहिले के छ, भोलि उद्योग चलाएर आज तपाईँको र मेटल कम सस्तो भइरहेछ, अलिकति उद्योग चल्न थाल्यो भने अर्को मन्त्री आएर के गर्छ थाहा छैन। भनेपछि स्पष्ट रूपमा अस्ति पनि भनेको थियो, उद्योगको लागि व्यवसायको लागि राज्यको के नीति हो, जम्मै पार्टी बस्नुहोस्, उहाँहरूको नीति के हो, त्यो नीतिको खिलाफ गरेर भोलि आउने मन्त्रीले पनि केही परिवर्तन गर्दैन। र हाम्रो यो जुन गभर्नर अरू निकायहरूले पनि त्यसको सपोर्टमा मात्रै काम गर्छ भन्ने कुराको तपाईँको लिखितम कागजमा निर्णय गर्नुहोस्। मलाई लाग्छ मान्छेहरूलाई, लगानी गर्नेहरूलाई उत्साह मिल्छ। आज 50 करोडको सम्पत्ति बैङ्कले मलाई 25 करोड गरेर पास गरेको छ, मलाई 10 करोडको लोन दिइरहेछ। अब म डिफल्टर भएँ, मैले 10 करोड लोन तिरिनँ या 10 करोडको 1 करोड रुपियाँ तिर्न सकेन कुनै उसमा, 35 दिन सूचना दियो, उसले चाहिँ नि लिलाम गर्ने भयो। त्यो 50 करोडको सम्पत्ति छ भनेदेखि त उसैले 25 करोड भनेको छ, मेरो 1 करोड बाँकी छ भन्ने त्यस्तो अवस्थामा ब्ल्याकलिस्ट गर्नलाई चाहिँ नि बन्द गर्नु पर्यो। अहिले के गरेको छ बैङ्कहरूले भनेदेखि त्यो 50 करोडको सम्पत्तिलाई 25 करोडमा दिएर उसको 25 करोडको लोन चुक्ता गरेर तपाईँको अझ अरू बाँकी छ भने 1 करोड रुपियाँ लिनु बाँकी छ भनेर उसलाई ब्ल्याकलिस्ट गरिदिएको छ। ब्ल्याकलिस्ट गरेपछि उसको घर चलाउनलाई चाहिने पैसासम्म पनि अरू बैङ्कमा छ भने पनि त्यो चलाउन सक्दैन, उसको जीवन नै बन्द गरिदिन्छ। भनेपछि यस्तो रिस्क लिएर कसैले लगानी गर्छ? 10 वर्ष 12 वर्षभित्रमा अहिले लग्जरी ट्याक्स इन्ट्रोड्युस गरेको छ, अन्तशुल्क 200-250 वस्तुमा राख्दै गएको छ, अनि चाहिँ तपाईँको भ्याट पनि लगाएको छ, भ्याट 10%लाई 13% गरेको छ। यो कुरामा हाम्रो विमति हो। त्यो लग्जरी ट्याक्स लगाउने हो भने भ्याट क्यान्सल गर। यो काम गरेपछि प्रफिट हुन्छ भन्ने कुरामा हामीले आफै क्यालकुलेसन गरेर लगानी गर्छ, तर भोलिको दिनमा ब्याज बढाइदिन्छ, भोट लिनको लागि तलब बढाइदिन्छ। हेर्नुहोस् है, तलबको र उत्पादकत्वमा मेल छैन। मौद्रिक नीतिले दुई चारवटा एकदम सिरियस समस्यालाई एड्रेस गरिदिनु पर्यो। मैले भने अहिले काम गर भन्ने मेसेज आउनको लागि मैले ब्याज टाइममा तिरिरहेको छु, मेरो एकाउन्ट चलिरहेछ भनेदेखि त्यो नवीकरण किन गर्नुपर्छ? 15 पैसा सैकडा बैङ्कले लिनको लागि तपाईँको एक वर्षमा नवीकरण गर्नुपर्छ भन्छ। नवीकरण त गर्नै पर्यो, मैले ब्याज व्यवसाय चलिरहेको छु भनेपछि केही पनि कागज बनाएर सही गर्ने, एउटा कर्जा लिनु पर्यो भनेदेखि 35 ठाउँमा दस्तखत गर्नुपर्छ। हेर्नुहोस् है, सम्पत्ति दिएर भने किन त्यो डकुमेन्ट चाहिन्छ? डकुमेन्टेसनलाई रिभ्यू गर्नुहोस् राष्ट्र ब्याङ्क बसेर। अहिले धेरै समस्या आइरहेको ब्याङ्क ग्यारेन्टीमा, व्यवसाय गर्नको लागि ब्याङ्क ग्यारेन्टी ब्याङ्कले इस्यु गर्छ भनेदेखि उनीहरूको कारोबारको आधारमा विवादित छ भनेदेखि विवाद नभएको पैसा भुक्तानी गरिदियोस् न। अब अहिले कुनै कम्पनीले मेरो एक्सपायरी छ, मेरो चाहिँ तपाईँको सामान पठाएको मलाई चित्त बुझाएको छैन, प्राइस मिल्याएको छैन भनेर क्लेम गर्छ भनेदेखि त्यो बैङ्कले उसको 30 लाखको ब्याङ्क ग्यारेन्टी मलाई के पनि थाहा छैन, मैले दिएँ 30 लाख भनेको कारणले थुप्रै व्यवसायहरू अहिले मार्कामा छ। त्यस कारणले साना व्यवसायहरूको हकमा अहिले लोन दिनलाई बरु जरिवाना खान्छौँ हामी, साना व्यवसायहरूलाई प्रोजेक्टमा लोन दिँदैन भन्छन्। प्रोजेक्टमा लोन संसारभरि दिन्छ। बाहिर देशमा तपाईँको कसैले कारखाना खोल्छौँ भन्यो भनेदेखि बैङ्कले सपोर्ट गरिदिन्छ। मेसिनमा उसले 10 लाख जाने मेसिन 10 लाख जाने हो कि होइन बैङ्कलाई थाहा हुन्छ। अहिले बैङ्कलाई के जिम्मा दिएको छ अर्थ मन्त्रालयले भनेदेखि त्यो भ्यालुएसन गर्ने हार्मोनिक कोड राख्नेसम्म जिम्मा बैङ्कलाई दिएको छ। त्यो भन्नुको अर्थ के छ? तपाईँले त्यो मेसिनको 5 लाख लगाएको छ, मैले 10 लाख लगाएँ भनेदेखि यो होइन है भनेर बैङ्कले कन्ट्रोल गर्न सक्नु पर्यो। अब अर्को कुरो के भनेदेखि सबभन्दा ठुलो अहिले यो जुन मार्जिन राख्नुपर्ने, मैले 1 करोडको बैङ्क ग्यारेन्टी मैले लिमिट पास गरेको एलसीको, हेर्नुहोस् उसले चाहिँ के भन्छ 20% या 10% मार्जिन राख्नु पर्यो। 10% मार्जिन राखेपछि मेरो त 90 लाख मात्रै त बैङ्क ग्यारेन्टी मेरो युज भयो लिमिट भन्दा होइन, लिमिट त पुरै गयो, त्यो 10 लाख त्यसै परिरहेको हो भन्छ। भनेपछि बैङ्कले भनेपछि राष्ट्र बैङ्कको नाउँमा बैङ्कले गर्ने कामहरू जुन छ त्यस्तो गर्न मिल्दैन भनेर स्पष्टसँग राष्ट्र बैङ्कले भन्नु पर्यो कि हामीलाई पनि त्यो कुरा जानकारी दिनु पर्यो। स्यालेरी दिनुको लागि मैले आजदेखि नै पैसा मेरो चल्ती खातामा जम्मा गरी राख्नुपर्ने रे। मैले त्यो खातामा पैसा राख्नुभन्दा मेरो ओडीको खातामा राख्यो भनेदेखि त मलाई ब्याज त कम तिर्नु पर्थ्यो। भनेपछि भोलि मलाई 1 गते तलब दिनु भन्दाखेरि त्यो ओडीमा पैसा भए पनि यो त तिम्रो सामान किनेकोलाई दिनलाई मात्रै हो, अरूलाई होइन भन्छन्। भनेपछि सामान किन्नलाई दिएको पैसा र मेरो नाफाको पैसा कति भन्ने कुरा छुट्याएर मैले दुई ठाउँमा बैङ्कमा कसरी पैसा जम्मा गर्न सकिन्छ? भनेपछि यस्तो चिजहरूलाई अहिलेको उसले रिभ्यू गरिदियोस् भन्ने कुरा हो।